साथीहरू, अनुहार हेर्नु न कस्तो भएको छ। ल, आजको चाहिँ मैले कति दिन भयो मैले ज्वरो आएको नि, खाँदेखि ज्वरो अनुहार पनि यस्तो भएर झन् ज्वरो भर्खर अलिअलि अलिकति आज उग्रेर आज ठ्याक्क ठ्याक्कै हिजो एक हप्ता भयो, एक हप्ता आज एक दिन मलाई ज्वरो आएको। मैले भिडियो पनि बनाएको थिइनँ, सुतेको सुतै कति दबाई खाएँ, प्यारासिटामोल कति खाएँ, त्यो निम्स निको कति खाएँ खाएँ, बल्ल तल्ल आज अलिक सन्चो भएर ज्वरोबाट अलिकति निस्केको कि के खाउँ के खाउँ भएर अलिअलि खोकी लगाइरहेको छ, ज्वरो पनि आइरहेको छ। के गर्नु हो यो मुखले फेरि यस्तो बेलामा के के खोज्छ। आज कति 2:30 बजे 2:30 बजे मैले भिडियो सुरु गरेको छु। आज पुरा हुँदैन, अब भोलि फेरि गर्छु होला कन्टिन्यू। अनि हेर्नु न आज ज्वरो आएको मान्छेको डाइट हेर्नुहुन्छ। यो अन्डा र करेन्ट पकाएको अनि फ्रुटी। यस्तो ज्वरो आउने मान्छे देख्नुभएको छ कहीँ? अनुहार पनि हेर्नु न, ज्वरोबाट के गर्नु। फेरि अहिलेको ज्वरोले टाउको अति दुख्ने, अति के गर्नु। यहाँ फिल्म हेर्दै अलिक फिल्मको यो भोल्युम सानो सानो गरेको छु। मार्को भन्ने फिल्म हेर्दैछु, साउथ फिल्म। यो एकछिन सानो भएर राम्रो छ, यो खानु पऱ्यो। भात मिठो लाग्दैन कि अन्त मुखले मिठो खोज्छ बिरामी हुँदा पनि। अनि भात पनि खान बस्यो, खाँदा खाँदै लमुन्न भएर आउँछ छोरो, केही मिठो लाग्दैन। अनि आज चाहिँ करेन्ट र अन्डा खाइदिन्छु, जे पर्ला पर्ला, यसै बिरामी त्यसै बिरामी भनेर कति। र फ्रुटी गर्नु जिन्दगीको गोरेटोमा खान मन लागेको पुरा खानुपर्छ। वाक्क हो, बिरामी हुँदा यस्तो चाहिँ मुखले खोज्छ, हुँदैन खानु हुँदैन भने चाहिँ अलिक सन्चो भएर खाएको। अनि अन्डा खाइदिएको मैले त। लु त्यही त रुचो नि बिरामी भएन। कति आया आया पनि भन्दा लड्नु हुन्छ। आज त खाइदिएको जे पर्ला पर्ला। करेन्ट खाइदिन्छु। साथमा हेर्नु न, यी सन्चो पनि लिएर राखेको छु। परमेश्वरी विजय सन्चो घसे घसेछु टाउकोमा। मनै तृप्त भयो साथी हो, तृप्त भयो करेन्ट र अन्डा खाँदा र फ्रुटी चिसो। तातो पानी उमालेर खाएको खान्छु, फ्रुटी चाहिँ चिसो। के गर्नु अब, चिसो खान्छु नि फेरि तातो खान्छु। के गर्नु हौ, खाइदिने। यस्तो हो जिन्दगानी। बिरामी भयो, आज बिरामी, भोलि बिरामी, पर्सि बिरामी, कति बिरामी भयो नि। आफैलाई विरक्त लागिसक्यो। साथी हो, साथी हो, साथी हो भन्नु खान्छु भनेर बन्द गरेँ। हेर्नु झन्डै खान सकिनँ हौ। अब खाँदा खाँदा उलुक्कै भयो। अब के गर्नु हौ, यत्रो जुठो दिनु पनि भएन छोरोलाई, ज्वरो सर्छ। अनुहार पनि कस्तो भएछ हेर्नु, छ्या। के खानु त हौ यो पनि।
मार्को, तुमसे शादी करने के लिए एक लड़की वेट कर रही है।
यस्तै हो, सन्चो छैन। हजुरहरू कस्तो हुनुहुन्छ? अहिलेको ज्वरो त खत्तम निको पनि हुँदैन, दबाई खाँदा खाँदा नुहाला पुरै भइसक्यो। अब दबाई खाने बेला भयो है।
एक आखिरी बार देखने अगर उसका चेहरा भी
जिउ तातो तातो हुँदै आइसक्यो। तिमीले डिस्टर्ब गर होला फिल्मले।
लाख्यो लाख्यो, अब के गर्नु, मेरो त यतिखेर आइपुग्यो। कहिले आउँछन् अनि अहिले घरमा लाख लाख। माथि जानु भन् माथि। लिली नगर लिली। आइज भन्न। लिली। लिली कराएर। भाइ, अनिलले बिचरा अप्ठ्यारो होला हौ आउनलाई। अँध्यारो छ, देखिन्छ के? पानी दे नानी, पानी खान भ्याउँछ नि के? ओ my, ओ my, के त? नमस्ते भाइ। अहिले भर्खर कुरा हुँदैछ, कहिले आउँछन् सौगातहरू भन्दै। बस्नु। पानी दे, पानी। बस। तपाईँलाई ल। नमस्कार, बस्नु, बस्नु। खाने हो पानी? गर्मी भयो नि बिचरा। बस्नु, पानी ल्याइदिन्छु ल।
हेलो साथीहरू, भिडियो त मैले अस्ति बेलुका सुरु गरेको, त्यसपछि मैले बनाउन पाएको पनि थिइनँ। छोरी आएको थियो होस्टेलबाट, यता उता त्यसको के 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 कुरा। अनि आज कीर्तन जाँदैछु। यहाँ आज यत्रो टिका लगाएको छु, के भन्छन् होला, यत्रो टिका लाउने गरेछन्। कति छ क्या यस्तो टिका लाउँदिनँ, त्यत्तिकै पनि आज चाहिँ लगाइदिएको। मेरो छोरी मुनि बसिरहेछ लिली। अनि कीर्तन अहिले 4 बज्न, 3:30 बज्यो, छिटो ठिक ठिक परिरहेको, अब एकछिन ठिक गर्छु अनि जान्छु। ठिक कस्तो चिपचाप गर्दो रहेछ हौ लिपस्टिक। अनि अब च्यापच्याप गरेको मलाई मन पर्दैन, फेरि के गरौँ। ओइ, हातैमा झरौँ नि, काखैमा झरौँ, पाउडर पो लगाइदिउँ कि क्या, च्यापच्याप गरेर। अनि कीर्तन गएर अब कति बज्यो, 5, 5:30मा आउँछु होला। ठिक गरेर बसेको चाहिँ छु, 5, 5:30मा आउँछु। अनि केही न केही त्यत्तिकै भिडियो आधी बनाएर राखिरहेको थिएँ नि त, त्यो लाखेहरू आएको। अनि अब हाम्रो अब नेवार समुदायको भनौँ न, अहिले त सबैजनाको भनौँ न, के नेवार समुदाय, सबैजनाको हाम्रो अहिले सबैजनाले गर्छन्। अहिले त केटाकेटी पनि पो हौ लाखे बनाएर हिँड्छन्, सानसानो केटाकेटी प्लास्टिकको मुकुन्डो लाउँछन् र। तर यो चाहिँ नेवारी समुदायको प्रायः अब हुन्छ नि, हरेक कुरामा निकाल्छ क्या लाखे, चाडपर्व जात्रा भनौँ। तर अहिले सबैजना बराबरी छन्, सबैजनाले मान्छन्, सबैजनाले मानेपछि सबैजनाको हो, त्यसैले रमाइलो गरी मानेका छन्। अस्ति गाई जात्रा, गाई जात्रा भन्न आएछ, अस्ति उयो नागपञ्चमीदेखि सुरु भयो होला सायद, हो सुरु हुन्छ। अब चाडपर्व लाग्यो भन्दा नागपञ्चमीदेखि अब चाडपर्व सुरु हुन्छ, लाखे नाच्छन्। बेलुका आएको थियो घरमा अस्ति सबै यता अब यो त्यस्तै हो, राम्रो हुन्छ भन्छन् घरमा लाखे भित्राउनु, केटाकेटीलाई छुवाउनु राम्रो हुन्छ। त्यस्तै हो साथीभाइ, के गर्नु, धेरै दिनपछि बनाउनु पर्छ भिडियो पनि, के गर्नु, कहीँ जानु पाउँछैन। कन्टेन्ट दिउँ भने के दिउँ, कता दिउँ, कसरी दिउँ, घरको घरै कति पकाएर देखाउनु। फेरि कपाल हेर्नु न झरेर यी पलाएछ यत्रो बेबी हेर त, झरेर ढुट्टो नि हौ। मेरो मात्रै तक्लु मात्रै भएको थिएन हौ, कपाल झरेर यत्रो भएछ। कस्तो अनौठो लागेको छ। टिका फेरौँ कि क्या हौ? यत्रो आइमाई जस्तो पो देखेछ। आइमाई त आइमाई हो नि, कुन चाहिँ त केटी हो र हो, त्यही पनि कस्तो हँसाउँदो। टिका फेर्छु ल। अब चाहिँ कस्तो क्या त्यो ठुलो टिका लगायो, कस्तो कहाँ कहाँ जान लाग्यो जत्तिकै क्या झलक्क देखियो। त्यो चाहिँ सिम्पल हो नि। मलाई कस्तो कति भयो, कति छ क्या मसँग त्यो ठुल्ठुलो टिकाहरू, प्रसादीमा पनि आएको छ नि त, लगाएको छैन। त्यत्रो ठुल्ठुलो टिका लगाउने बानी पनि छैन कि। पूजा हुँदी भएको भए त ल है लाउँदा पनि हुन्थ्यो, पूजा पनि छैन। एकछिन यसो कीर्तनमा गयो, 1 घन्टा यसो यत्रो टिका लाएर कस्तो लाग्यो अहिले त, हल्का भयो टाउको। अब कीर्तनको झलक झुलुक अलिकता देखाउँछु, त्यसपछि भिडियो एन्ड गर्छु। अस्तिदेखि सुरु, अस्ति भन्नाले त्यो एउटा लाखेको देखाउनु त्यो हालेको थिएँ, अगाडि पनि बनाएको थिएँ मैले, डिलिट हान्यो धेरै दिनको नि त, राख्दा राख्दा त्यस्तो राम्रो हुँदैन क्या धेरै धेरै दिनको, त्यही भएर।
भेटघाटको बाटो हेर्नु भन्ने अब सकिनै लागिसक्यो। के कीर्तन साथी हो, अब घरतिर लाग्यो। यहाँ ग्रुप पाइछन्। ए, कहाँ छ? लाग्यो त अब। अब घर लागेको, सक्यो कीर्तन सिर्तन। मेरो छोराको साथीहरू हाँस्दैछन्।